हजुर, जीवनका त्यस्ता घुम्तीहरू, त्यस्ता मोडहरू जसले चाहिँ जीवनमा अझ अघि बढ्नको लागि, जीवनको नयाँ यात्रा सुरु गर्नको लागि होस् या पुराना यात्रालाई निरन्तर अघि बढाउनको लागि, सफलतातिर अगाडि बढ्नको लागि, a person with a value भनिन्छ नि, successful person with a value बन्नको लागि हजुर प्रेरित गर्ने थुप्रै त्यस्ता मोडहरू हुन सक्छन् र त्यस्तै मोडहरूको बारेमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। त्यस्ता अनुभवहरू हामी साटासाट गर्ने गर्छौँ। विशेष व्यक्तित्व जसले चाहिँ तपाईँ हाम्रो जीवनमा केही प्रभाव पार्न सफल हुनुभएको छ, उहाँहरूको जीवनमा घटेका ती क्षणहरू, ती रमाइला अनुभवहरू साट्ने क्रमलाई अघि राख्ने गर्छौँ यस कार्यक्रम the turning पोइन्टमा। हजुर, द कार्यक्रम the turning पोइन्टमा सम्पूर्ण श्रोतालाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रमको प्रायोजक रहेको छ स्यामसङ इलेक्ट्रोनिक्स र आज सहकर्मी भूपेन्द्रको अनुपस्थितिमा म प्रियंका तपाईँको रेडियोमा आज आइसकेकी छु। कार्यक्रम the turning point श्रोता तपाईँले सुन्न सक्नुहुन्छ हरेक आइतबार 12 बजेको कान्तिपुर डायरी पछाडि 1 बजेसम्म र हामी नेपाली साङ्गीतिक जगतमा होस् या नेपाली र नेपालको पहिचान दिलाउने त्यस्ता हस्तीहरूको जीवनको टर्निङ पोइन्टको बारेमा हामी कुराकानी गर्ने गर्छौँ र साथसाथै त्यति मात्र होइन, त्यस्ता व्यक्तित्व जसले चाहिँ हाम्रो जीवनमा धेरै नै प्रभाव पार्न सफल हुनुभएको छ, प्रेरणाको रूपमा लिन्छौँ, इन्सपिरेसनको रूपमा लिन्छौँ हामी उहाँहरूलाई। त्यस्ता व्यक्तित्वको बारेमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। उहाँको अनुभवबाट हामी केही सिक्ने सिकाउने प्रयास गर्छौँ। आज पनि यस्तै एक विशेष व्यक्तित्व हाम्रो साथमा हुनुहुन्छ जसको बारेमा हामी धेरैभन्दा धेरै कुरा जान्नेछौँ र उहाँले जुन पाउनुभएको सफलता छ, जुन पाउनुभएको माया छ र जुन बाटोमा उहाँ हिँड्दै हुनुहुन्छ त्यो कसरी सम्भव भयो त, होइन, उहाँको जिन्दगीको मोडहरू के कस्ता थिए जसले गर्दाखेरि चाहिँ आज उहाँ यो स्थानमा हुनुहुन्छ, त्यस्ता टर्निङ पोइन्ट्सहरूको बारेमा हामी पक्कै पनि थाहा पाउनेछौँ। को हुनुहुन्छ आजको हाम्रो विशेष अतिथि, त्यो म तपाईँलाई कार्यक्रम अगाडि बढ्दै जाँदाखेरि पक्कै पनि भन्नेछु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोस्। 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा हामीलाई सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा, त्यसै गरी संसारको जुनसुकै कुनामा रहे तापनि रेडियो कान्तिपुर.com मार्फत हामीलाई सुन्न सक्नुहुन्छ। Anywhere every time Radio Kantipur. र आजको विशेष हाम्रो गेस्टको हुनुहुन्छ त, यो गेस्ट विशेष हाम्रो साङ्गीतिक जगतको हुनुहुन्छ। अब को हो त्यो पत्ता लगाउने जिम्मा तपाईँलाई। यो मिठो गीत म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेकी छु, सुन्नुहोस् र अनुमान लगाउँदै गर्नुहोस् र कार्यक्रम the turning point पनि सुन्दै गर्नुहोस्।
Slamming, slamming and jamming, slamming and jamming, continuous jam. Choice.
For more choice, stay tuned to Kantipur FM.
फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम the turning point brought to you by Samsung इलेक्ट्रोनिक्समा। Well, कार्यक्रम सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको मार्फत र म प्रियंका तपाईँको रेडियोमा छु। रविजी हुनुहुन्छ, मलाई टेक्निकल रूपमा सपोर्ट गरिराख्नु भएको छ। सायद अब हाम्रो प्यारा श्रोताहरूले अनुमान लगाइसक्नु भएको छ होला आजको हाम्रो अतिथि को हुनुहुन्छ, आजको हाम्रो गेस्ट को हुनुहुन्छ, जसको जीवनको टर्निङ पोइन्ट्सको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। यस, थुप्रै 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 मिठा मिठा गीतहरू उहाँले दिइसक्नु भएको छ। अहिलेसम्म करिब करिब 150 भन्दा बढी गीतहरूमा उहाँले आफ्नो मिठो आवाज दिइसक्नु भएको छ। चाहे त्यो प्लेब्याक सिङ्गरको रूपमा होस्, सिङ्गिङको रूपमा होस् अथवा आधुनिक गीतमा होस्, थुप्रै यस्ता चर्चित गीतहरू हामीमाझ पस्किसक्नु भएको छ। करिब एक दशकभन्दा बढी उहाँको यो साङ्गीतिक यात्राको हामीले कदर गर्नै पर्छ र अहिले धेरैजनाको मनमुटुमा पनि उहाँ छाउन सफल हुनुभएको छ। उहाँबाट गाइएको दुईटा एकदमै चर्चित चर्चित गीत त मैले राखिसकेकी छु। अरू पनि यस्ता गीतहरू थुप्रै गीतहरू छन् उहाँले गाउनुभएको। कार्यक्रम अगाडि बढ्दै गर्दाखेरि म राख्ने नै छु, तर अहिले पनि चाहिँ उहाँलाई स्वागत गर्ने बेला भइसकेको छ। कुनै बेला थियो जब उहाँले आफैले भन्नुभएको थियो, त्यो रेडियोमा गीत बज्दा अथवा भनौँ न आवाज सुन्दाखेरि कसरी बोल्छ होला भन्ने लाग्थ्यो अरे उहाँलाई। तर अहिले भने आफ्नो आवाज यति धेरैवटा रेडियोमा घन्केको सुन्नु भइरहेको छ। उहाँको यो अनुभवको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। त श्रोता, स्वागत गरौँ आजको कार्यक्रम the turning पोइन्टको अतिथि गायिका टीका प्रसाईज्यूलाई र उहाँसँग हामी टेलिफोन अन्तर्वार्ता मार्फत कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको छ र Raviji is all ready to pass it out, so उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो
हेलो,
टिकाजी, यहाँलाई हाम्रो कार्यक्रम the turning पोइन्टमा स्वागत छ।
thank you so much. अनि सम्पूर्ण हाम्रो रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोतालाई म टिका प्रसाईको नमस्कार अनि हजुरलाई पनि नमस्कार।
यहाँलाई पनि धेरै धेरै नमस्कार। अनि टिकाजी व्यस्त हुनुहुन्छ एकदमै?
एकदमै त छैन, ठिकै छ।
ठिकै ठिकै।
हजुर,
सो हालसालै केमा चाहिँ तपाईँ लाइक लागि परिराख्नु भएको छ?
अब म्युजिक भिडियो अनि गीतहरू आइरहेको छ निरन्तर रूपमा, प्लस अब त्यसको प्रमोटकै क्रममा पनि छु। अनि अब इन्टरभ्यूहरू त छुट्टै भइहाल्यो र आफूले काम गर्ने क्रिएसनको बारेमा चाहिँ भन्नुपर्दाखेरि अब रेकर्डिङहरू अनि म्युजिक कुनै कुनै गीतहरू मैले अब कसैले रिक्वेस्ट गर्नु पनि भएको छ होइन, कम्पोजहरू पनि गर्दैछु अनि अब गाउन रिक्वेस्ट गर्दाखेरि गाइ पनि राखेको छु। त्यस्तै क्रिएसनकै कामहरू भइरहेको छ, म्युजिकमै छु।
ओके, सो भर्सटाइल, आफै गाउनु पनि हुन्छ मिठो आवाजमा होइन, अरूलाई मन्त्रमुग्ध बनाउनुहुन्छ, आफै कम्पोज पनि गर्दै हुनुहुन्छ।
हजुर, कोसिस गर्दैछु अनि कसैले रिक्वेस्ट गर्नुभयो भने नाइ भन्न सकिनँ अनि गर्दैछु।
ओके, सो टिकाजी, यात्रा धेरै लामो भइसक्यो साङ्गीतिक क्षेत्रमा होइन, अझै पनि धेरै बाँकी नै छ है?
हजुर, धेरै बाँकी छ।
ओहो, सो 58 सालमा तिमी दिलको कुराकानी गीत गाउँदाखेरि यो स्थानसम्म होइन आइपुग्छु अथवा यसरी चाहिँ मेरो आवाज सबैजनाले मन पराइदिनुहुन्छ, त्यो यात्रा सुरु गर्दाको क्षण र अहिलेको क्षणमा के फरक पाउनुहुन्छ?
हजुर, 58 सालमा त्यतिखेर अब स्कुलै पढ्थेँ म। त्यतिखेर चाहिँ मेरो आवाज मन पराएर होइन, सूर्य नेपाल सरको शब्द थियो त्यतिखेर, यो तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन बोलको गीत मैले गाउने अवसर पाएको थिएँ निलम ओली सरको कम्पोजमा। त्यतिखेर अब कस्तो भने मलाई एउटा मनैबाट दिमागमा पनि अब जतिखेर एउटा सोच्ने क्षमता हुन्छ बच्चामा, त्यहाँदेखि नै म गायिका बन्छु भने रेडियोको कुरा गर्दाखेरि, रेडियो सुन्दाखेरि होइन त्यस्तो फिल हुन्थ्यो, कहाँबाट आवाज आउँछ होला जस्तो हुन्थ्यो। गाउन सक्ने मान्छेले नि यदि सक्ने रहेछ भने म चाहिँ गाउँछु भन्ने खालको फिलिङ्स आउँथ्यो। त्यो बेलादेखि नै अब पछि पछि थाहा भइसके पछाडि त अब एकदम खुसी लाग्यो। त्यही क्रममा गीत गाउँदै गयो, घर परिवारको पनि सपोर्ट भयो होइन। र त्यतिखेर मैले गीत गाउँदाखेरि चाहिँ अब मैले सङ्गीत सिकेकै थिइनँ, त्यतिखेर। मैले 59 सालमा चाहिँ कुशेश्वर राई सरसँग बिर्तामोडमा 3 महिना सिकेँ र त्यसभन्दा पछाडि काठमाडौँ आएँ। तर त्यो गीत रेकर्ड गर्दाखेरिको चाहिँ अब मेरो भोकल पनि मेच्योर थिएन, त्यो सिक्दै नसिकेको, जानी नजानी गाएको थिएँ।
हजुर, अह अह अह
तर जे होस् एउटा सबैभन्दा खुसी लागेको थियो होइन, स्टार्ट थियो त्यो भनेको एउटा कुनै पनि काम गर्नुभन्दा अगाडि पछाडि सक्सेस हुने नहुने त आफूले त मनमा त लिएको हुन्छ होइन, तर स्टार्टिङमा जुन फिलिङ्स हुन्छ नि एकदम खुसी, उमङ्ग, त्यो अब चाहिँ म के गर्छु भन्ने खालको हुन्छ नि, एकदमै थियो।
सो एक तरिकाले टिकाजीको होइन यो गायकीप्रतिको प्रेरणाको स्रोत भनेको चाहिँ रेडियो पनि होइन रहेछ, एउटा टर्न, एउटा हजुर एउटा हजुर हजुर भन्नुहोस्।
हजुर, एकदमै मेरो फर्स्टमा, हजुर मेरो, हजुर हजुर फर्स्ट चाहिँ मेरो रेडियो नै हो।
अह
जब मैले अब गीत कसैको आवाजमा सुने त रेडियोमै सुने, हुन त मेरो मम्मी पनि गुनगुनाउनुहुन्थ्यो होइन, गुनगुनाइराख्नुहुन्थ्यो, तर रेडियोकै गीतहरू गुनगुनाउनुहुन्थ्यो होइन।
अह अह अह
अनि त्यो मेरो फर्स्ट मलाई प्रेरणा भएको भनौँ न, रेडियोबाटै म प्रेरित भएको।
That's the main turning point तपाईँको लाइफको है।
हजुर हजुर हजुर
सो अहिले कस्तो लाग्छ भन्नुहोस् न, त्यो बेलामा कसरी यो आवाज निस्किन्छ होला भनेर सोच्ने टिका प्रसाईजी होइन, अहिले यति धेरै मासको बिचमा रेडियोबाट, त्यो बेलामा त रेडियो धेरै पपुलर थियो होइन, अन्त रेडियोमा, टिभीमा, सोसियल मिडियातिर होइन, युट्युबमा, so there are many places तपाईँलाई हेर्नुहुन्छ, तपाईँलाई सुन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यो विज्ञानलाई नै श्रेय जान्छ भनेर भन्छु होइन, वैज्ञानिक जमाना भनेर भनिन्छ। खास चाहिँ अब प्राविधिक कुरा रहेछ। त्यतिखेर अब बच्चा हुँदाखेरि उत्सुकता बढ्थ्यो, कसरी आएको होला। त्यो बच्चा बेलामा रेडियोको मात्रै कुरा होइन, हरेक कुरामा उत्सुकता जाग्छ होइन, के हो कसो हो भनेर। मलाई पनि त्यस्तो भएको थियो। अब अहिले आएर चाहिँ अब रेडियोको कुरा गरौँ, टेलिभिजनको कुरा, युट्युबको कुरा गरौँ होइन, एकदमै अब यो टेक्निकल कुराहरू चाहिँ कसरी आउँदो रहेछ त आवाज भन्ने कुरा त बुझियो नि त।
राइट।
अनि हजुर एकदमै खुसी, त्यतिखेरको खुसी लागेको थियो। अब त्यही कुरालाई चाहिँ अब व्यवहार आफूले आफै त्यसरी अब आफ्नै स्वर सम्पूर्ण श्रोता दर्शकहरू सामु माझ जसरी सुनिन पाएको छु, एकदमै खुसी लागेको छ।
एकैछिन टिकाजी होइन, यहाँले आफ्नो गायकी क्षेत्रलाई अगाडि बढाउनको लागि चाहिँ तिम्रो सुर मेरो गीत एकदमै नेपालमा चर्चा कमाएको एउटा यो सिङ्गिङ ट्यालेन्ट कम्पिटिसन पनि होइन, लाइभ यो एउटा लाइभ सो चलेको थियो, त्यसमा पनि भाग लिनुभएको थियो र सफल पनि हुनुभयो है।
हजुर
हो त्यो, हजुर, त्यसको त्यो यात्राको एउटा अनुभव बताइदिनुहोस् न, किनभने थुप्रैजना यो साङ्गीतिक क्षेत्रमा आउन खोजिराख्नु भएको हुन्छ होइन, त्यस्तो खालको प्लेटफर्मले कतिको हेल्प गर्छ र त्यो प्लेटफर्ममा छिरिसकेपछि ल जित्छु नै भन्ने थियो कि थिएन, कस्तो थियो तपाईँको अनुभव त्यो बेलामा?
अवश्य पनि। हजुर हजुर अवश्य पनि होइन। हाम्रो चाहिँ अब रियालिटी सो हो त्यतिखेर यो तिम्रो सुर मेरो गीत पनि म 63-64मा थिएँ। जुन तिम्रो सुर मेरो गीतको चाहिँ सिजन लास्ट त्यहाँभन्दा पछाडि भएन पनि। सायदै म आफूलाई भाग्यमानी पनि ठान्छु, त्यो समयमा म त्यहाँ भएँ होइन, मौका पाएँ। र अब यस्तो रियालिटी सोहरू धेरैभन्दा धेरै अहिले पनि भइ नै राखेको छ। त्यसले हामीलाई प्लस पोइन्ट धेरै नै गर्छ। हामीले जो कोही पनि भाग कसरी चाहिँ अब अगाडि बढ्ने त भन्ने क्रममा हामीमा भएको क्षमतालाई कसरी प्रस्तुत गर्ने भन्दाखेरि प्लेटफर्मको रूपमा हामीले लिन पाउँछौँ होइन, त्यो धेरै राम्रो कुरा हो। र अब तिम्रो सुर मेरो गीतमा मलाई त्यतिखेर अब जित्छु नै भन्ने त अब कस्तो हुन्छ भने कुनै पनि काम गर्दाखेरि एउटा होप राखेको हुन्छ होइन, जे होस् म राम्रो गर्न सकौँ, जितौँ या नजितौँ, त्यस्तो चाहिँ फिल चाहिँ भएको थियो होइन। जित्छु भन्ने त थिएन, तर पनि मैले चाहिँ स्टेजमा गएर गाउँदाखेरि चाहिँ राम्रो गाउन सकौँ र त्यही अनुसार मैले मेहनत पनि गरेको थिएँ। पछि अब सक्सेस भएँ। लेडिज र जेन्ट्स त्यतिखेर छुट्याइएको थियो। त्यतिखेर राई नवीन दाई जेन्ट्समा फर्स्ट हुनुभएको थियो भने म चाहिँ लेडिजमा फर्स्ट भएको थिएँ।
हो हजुर, अनि लेडिजमा
यस्तो रियालिटी सोहरूले चाहिँ जस्तो डान्सकै कुरा गरौँ या गायनकै कुरा गरौँ होइन, सिङ्गिङकै कुरा गरौँ, एकदमै हजुर प्लेटफर्म एकदमै राम्रो प्लेटफर्म हो।
र प्लेटफर्म। ओके, सो अरू जस्तै टिकाजीको साङ्गीतिक क्षेत्रमा यसरी अगाडि बढ्दै जाँदाखेरि अरू त्यस्ता खालका टर्निङ पोइन्ट्सहरू के के रहेका छन् जुन हामीलाई थाहा छैन होइन? यो त हामीले थाहा भइरहेको कुराहरू भयो होइन, जुन भित्री कुराहरू चाहिँ जुन जसले गर्दाखेरि चाहिँ टिकाजीलाई अझ माथि आउनको लागि, निखार ल्याउनको लागि त्यो टर्निङ पोइन्ट कुनै बेला तितो पनि हुन्छ, कुनै बेला मिठो पनि हुन्छ होइन, त्यस्ता खालका टर्निङ पोइन्ट्सहरू पनि सेयर गर्नुहोस् न।
हजुर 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 अवश्य पनि होइन। कतिले थाहा पाउनु भएको छ छैन, जस्तो म सबैभन्दा पहिला जुन म स्कुलै पढ्थेँ त्यतिखेर होइन, त्यतिखेर टर्निङ पोइन्ट भनेको मेरो जिन्दगीमा फर्स्ट टाइम मैले गीत गाएको भनेको तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन। र सँगै मैले एकै दिनमा दुईटा गीत रेकर्ड गर्ने अवसर पाएको थिएँ।
ओके।
अनि तिम्रो दिलको कुनाकानी सँगै चाहिँ के गर्नु हो मेरो खसम भन्ने गीत पनि गाएको थिएँ। अलिकति स्याड सङ थियो। त्यो भनेको अपर्च्युनिटी नै भनौँ, मलाई मेरो पहिलो गीत रेकर्डिङ हो होइन। त्यस पछाडि मैले सङ्गीत सिक्दै गइसकिसके पछाडि काठमाडौँ आएँ। काठमाडौँ आएर 61 सालमा आइसकिसके पछाडि चाहिँ जस्तो डबली भन्ने प्रोग्राम थियो टाइम्स एफएममा, 6 महिनासम्म चाहिँ डबली भन्ने प्रोग्राम आउँथ्यो र हाम्रो यो अन्नपूर्ण पोस्टमा चाहिँ हप्तै पछि हाम्रो फोटो सहित कभरेज गरेको हुन्थ्यो र त्यसमा म फर्स्ट रनर अप पनि हुन सफल भएको थिएँ। र त्योभन्दा पछाडि चाहिँ अब 61 सालकै कुरा हो, हाम्रो एनटिभीबाट प्रसारण हुन्थ्यो अन्ताक्षरी भन्ने प्रोग्राम र अन्ताक्षरी प्रोग्राममा म विनर भएको थिएँ।
राइट,
त्यो विनर मैले गाएको सुनिसकेपछि, हेरिसकिसके पछाडि चाहिँ महेश खड्का सरले मलाई एउटा गीत गाउन अफर गर्नुभएको थियो र मैले मुभीको गीत फर्स्टमा उहाँकै कम्पोजमा मैले गाउने अवसर पाएको थिएँ, जुन चाहिँ पाँच पाण्डव मुभीको थियो।
हजुर।
राजेश पहेल दाईसँग गाउने मौका पाएको थिएँ त्यतिखेर।
सो
र त्यसभन्दा पछाडि अब धेरै नै मुभीको गीतहरू त धेरै नै गाएँ, जस्तो शम्भुजित बास्कोटा सरको होइन।
अनि यसरी यसरी अगाडि बढ्दै गयो।
अनि हजुर हजुर, यसरी नै बढ्दै गयो। अब रेकर्डिङ कलेक्सनहरू होइन, मुभीको गीतहरू, भजनहरू अनि विभिन्न भाषा भाषीको गीतहरू पनि गाउँदै गएँ। त्योभन्दा पछाडि अब चलेको, अलिक चलेको भनेको चाहिँ सेल्फीको जमाना, जुन चाहिँ हाम्रो विकास चौधरी दाईको कम्पोजमा मैले गाएको थिएँ बिच बाटो मुभीको।
राइट, अह
अनि त्यस पछाडि चाहिँ अब चट्ट सलाम समीर आचार्यजीसँग गाएको छु मैले, धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ।
ले मन पराउनु भएको छ। हजुर।
अनि त्योभन्दा अर्को सङ्ग भनेको कान्छीरे, जुन चाहिँ हाम्रो टङ्क बुढाथोकीजीसँग गाएको थिएँ मैले। र बिचमा अलिकति म 61 सालमा काठमाडौँ आएर 62 सालमा चाहिँ रेडियो नेपालमा सुर परीक्षा पनि दिएको थिएँ र अब त्यो सुर परीक्षामा पास भएको थिएँ म 62 सालमा। त्यो पनि म टर्निङ पोइन्ट मान्छु।
सो
धेरैले त्यस पछाडि जे याद गर्नुभएको रहेछ, भोकल सुन्नुभएको रहेछ रेडियो नेपालमा। जस्तो अहिले विभिन्न एफएमहरू धेरैभन्दा धेरै नै स्टेसनहरू छ होइन, त्यतिखेर अलिक कम थियो, त्यही भएर रेडियो नेपाल धेरै नै सुन्नु हुँदो रहेछ।
छ पहिले। ओके, सो जीवनको धेरै उतार चढाव हुने क्रममा होइन, टिकाजीको it's like ladder up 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 up, भनौँ न, इजिली अगाडि बढिरहेको छ सङ्घर्षका यी दिन जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
अलिकति गाह्रै गरेर अगाडि बढिराख्नु परेको छ साङ्गीतिक क्षेत्रमा, अथवा होइन सजिलै तरिकाले चाहिँ कसैलाई कसैको भनौँ न यो सङ्घर्षको यात्रा भनिन्छ नि, अलिकति गाह्रो थियो, धेरै कठिन गरेर आउनुभएको भन्ने हुन्छ, कसैको चाहिँ easy going, happily going.
हजुर हजुर।
So टिकाजीको चाहिँ कस्तो गइरहेको छ त?
मलाई नर्मलै मान्छु म यसलाई होइन। कस्तो भने मलाई धेरै गाह्रो त्यस्तो गाह्रो पनि भएन, किनभने मैले धेरैजनाको साथ सहयोग पाएँ।
हजुर।
सबैभन्दा आवाजलाई मन पराइदिनु भयो।
आहा।
र अब कस्तो भने मेहनत त गर्नुपर्छ, मेहनत जहीँ पनि गर्नुपर्छ। जब मेहनत गरिन्छ र धैर्यता हुन्छ। मैले पनि 58 सालदेखि यो क्षेत्रमा छु अहिलेसम्म होइन, धेरै लामो समय भयो, तर टिका प्रसाई भनेर धेरैले चिन्नु भएको छैन। भर्खरको सुरुवात हुँदैछ र होइन।
अब धेरैजनाले टिका प्रसाई भनेर, टिका प्रसाईको आवाज भनेर कुरा गर्ने माहौल त एउटा भइसकेको छ अब त, होइन?
हजुर हजुर, अवश्य पनि। तर त्यो जुन समय छ नि, त्यो समयमा चाहिँ मैले अब हुन्छ नि, मैले यस्तो भएन उस्तो भएन भनेर चाहिँ मैले ठाउँ छोडिहालेको भएदेखि होइन बेग्लै हुन्थ्यो।
हजुर।
तर धैर्यता भनेको मेन हो। अनि काममा म कामलाई सधैँ पूजा गर्छु। आज भएन त भोलि पनि अवश्य आउला नि होइन। त्यो सङ्घर्ष त्यस्तो धेरै त भएन, तर मलाई चाहिँ सबैभन्दा मेहनतमा चाहिँ म एकदम विश्वास गर्छु।
विश्वास गर्नुहुन्छ।
मेहनत गरिराखेँ राखेँ भनौँ न, र गरिरहनेछु, त्यही नै हो।
ओके ओके। सो टिकाजी, यहाँको समय एकदमै कम छ मसँग, भन्दा भन्दै पनि जो समय दिइराख्नु भएको छ, we are very glad to talk to you, होइन?
Thank you so much हजुरलाई पनि।
हजुर, हाम्रो श्रोताहरू जसले तपाईँलाई सुनिराख्नु भएको छ, तपाईँको गीत धेरै नै मन पराउनुहुन्छ, हामीलाई पनि कतिवटा कार्यक्रममा चाहिँ टिका प्रसाईजीको गीत सुन्न पाए हुन्थ्यो भनेर हामीलाई पनि रिक्वेस्ट पठाइराख्नु भएको हुन्छ, होइन?
हजुर
उहाँहरूलाई चाहिँ यो लाइफको यो उतार चढाव जुन अगाडि बढाउने क्रम रहेको छ, यस क्रमलाई बढाउने तरिका अथवा उसमा चाहिँ लास्टमा एज अ क्लोजिङ लाइन चाहिँ हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
यो टर्निङ पोइन्ट लाइफलाई कसरी हेर्नुपर्छ, के गर्नुपर्छ न, के भन्न चाहनुहुन्छ?
लाइफ भनेको चाहिँ पोजिटिभ नेगेटिभ दुइटै हुन्छ जिन्दगी। जब होइन घाम छाया कालो सेतो हुन्छ नि, जब त्यो खुसी खुसी रमाइलो भयो भने सायद त्यो जिन्दगी होइन होला जस्तो लाग्छ होइन। र त्यसलाई चाहिँ नर्मल मानेर नेगेटिभ कुराहरू यदि मनमा आयो भने पनि त्यसलाई चाहिँ बिर्सिदिएर कसरी अगाडि बढ्न सकिन्छ त होइन, राम्रो कुरालाई सोचेर चाहिँ अगाडि बढ्दाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र विश्वास भाग्यमा भन्दा पनि कर्ममा गरौँ जस्तो लाग्छ। अब सक्सेस हुने नहुने भनेको काममा विश्वास गरिसकेपछि अवश्य एक दिन न एक दिन सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसरी नै अगाडि बढ्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ, म चाहिँ त्यसरी लिन्छु। त्यही हो।
Okay, thank you so much टिकाजी for your time, तपाईँको समयको लागि। र आउँदा दिनमा नेपाली साङ्गीतिक जगतमा अझ मिठा अझ राम्रा गीतहरू यहाँले पस्कन सक्नुहोस्, हाम्रो शुभकामना छ। अझ धेरै धेरै श्रोता माझ तपाईँको गीतहरू चम्कियोस् होइन, राम्रो साङ्गीतिक कोसेलीहरू लिएर आउनुहोस् हामी सबैजनाको लागि, यो शुभकामना यहाँलाई।
अवश्य पनि सम्पूर्ण श्रोता दर्शकको माया र प्रेरणाले आज यो ठाउँमा छौँ होइन। धेरै नै खुसी लागेको छ। Thank you so much भन्न चाहन्छु कान्तिपुर एफएम परिवारलाई पनि र अहिले सुनेर साथ दिने हुने सम्पूर्ण श्रोताहरूलाई पनि thank you so much भन्न चाहन्छु।
Okay, thank you so much टिकाजी, हामी छुटौँ है त।
हस्।
ओके, बाई। उहाँ हुनुहुन्थ्यो गायिका टिका प्रसाईज्यू। आजको कार्यक्रम the turning पोइन्टमा हामीले उहाँको लाइफको ट्विस्ट एन्ड टर्न्सको बारेमा सुन्यौँ। सायद थुप्रैजनाको लागि this can be a inspiration अथवा मोटिभेसनको कुरा हुन सक्छ। तर अहिले पनि चाहिँ कार्यक्रम the turning पोइन्टमा उहाँसँग गरिएको यो कुराकानी पछाडि चाहिँ लक्ष्मीजीले सङ्केत गर्दै हुनुहुन्छ ब्रेकको पालो भइसक्यो भनेर। सो सर्ट कमर्सियल ब्रेकतिर हामी लाग्न चाहन्छौँ। Will be right back, stay tuned to Radio Kantipur.
Number one on your dial, the station with a smile.
96.1 Kantipur FM.
हजुर, अन्तिम व्यापारिक विश्राम पछाडि फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ कार्यक्रम the turning point brought to you by Samsung Electronics. म प्रियङ्काको साथमा यो समय तपाईँले बिताउनु भएको छ रेडियो कान्तिपुर प्रति र हाम्रो कार्यक्रममा चाहिँ अब हामीले बिदा माग्ने बेला भइसकेको छ। लक्ष्मीजीलाई टेक्निकल सपोर्टको लागि धेरै धेरै धन्यवाद। र आज हामीले गायिका टिका प्रसाईज्यूको लाइफको टर्निङ पोइन्ट्सको बारेमा कुराकानी गऱ्यौँ। उहाँलाई पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम the turning पोइन्टबाट म प्रियङ्का पनि बिदा हुन्छु। हस्त, नमस्कार।